मजाको टिपेले लगा। जिन्दगीमा एकचोटि कुटाइ खाएको छु, त्यो पनि हातले होइन, ढुङ्गाले हिर्काएर मेरो यहाँनिर कुट्याएको छ। अहिलेसम्म मैले कसैको कुटाइ पनि खाएको छैन, दुई चारजनाले त कुट्याएको छु।
मेरो जोक सुन्ने फेल हुन्थे, म पास हुन्थेँ। अनि सरले क्लासमा भन्नुहुन्थ्यो, देख्यौ मैले भने होइन।
मलाई भगवान्ले वास्तवमा केटी बनाउनु खोजिया हो होइन, ए भनेर नाक ठुलो बनाएर केटा बनाएर पठाइदिया हो। त्यही भएर मलाई यो राम्रो नराम्रो, मिठो नमिठो।
हुने गुणहरू के के छ त त्यसको?
एउटाले कस्तो नुनिलो हुन्छ, एकपल्ट यसो चाटेर हेरे पनि छु, त्यहाँदेखि फेरि त्यो काम मैले दोहोऱ्याएको छैन। अलिअलि श्रीमतीको क्रिम सिम पनि दलेर गइदिन्थेँ। चिने मान्छेले कहिलेकाहीँ यो रौँतिर लगायो जाँदो रहन्छ, आँखी भुइँतिर लगायो।
अनि त्यहाँ ए त्यहाँ मौनु ज्याल छ, ए सिद्धिन्छ भने यति स्याम्पो राखेर गरेर फ्री निकाल्यो, तिमी दरी काटिदिए।
तर हामी सँगै थियौँ। त्यो चाहिँ म दाईलाई प्रश्न गर्छु, दाईले पहिलो लभ कति वर्षको उमेरमा गर्नुभयो?
पहिलो
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा को हुनुहुन्छ भनेर चाहिँ उहाँहरू दुईजना एकदम हँसाउनुहुन्छ, त्यही भएर ठट्यौली पारामा हँस्यौली पारामा चाहिँ एक अर्काको इन्ट्रोडक्सन दिन लगाउँछु। सुरुमा तपाईँलाई उहाँको इन्ट्रोडक्सन दिन लगाउँछु।
म शिवहरी केसी, उहाँ चाहिँ किरण पौडेल।
चिन्नु भएन होला दर्शकहरूले, अलिकति मजाले भन्नु।
किन यो अनुहारलाई किन नचिन्ने कुरो भएन नि। म शिवहरी केसी भएँ, उहाँ चाहिँ किरण पौडेल।
कहिलेदेखि थर सर?
होइन, हामी यो 6-6 महिना चाहिँ चेन्ज फेन्ज गरिरहन्छौँ कि।
अब जहिले पनि हामी पहिलो नजिक हामी श्रीमतीसँग भयौँ होला पछि होइन, त्यसपछिको हाम्रो सम्बन्ध दुईजना दाजुभाइ।
त्यसो भए फेरि नजिक भेट्दा मात्रै गफ दिने होला कि फेरि अर्को दाइलाई भेटे?
हामी धेरै देश विदेश घुम्यौँ अनि धेरै एकै ठाउँमा खायौँ, धेरै एउटै रुममा सुत्यौँ। त्यसले गर्दाखेरि पनि
एउटा रुममा मात्रै रे भन्नु, एउटै खाटा, एउटा खाट त भन्न सुत्ने कुरा आएन।
एउटै खाटमा पनि हामी
टाइटल हो क्या यो चाहिँ फेरि?
होइन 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 होइन।
त्यसले गर्दाखेरि पनि हामीले यो नजिकको सम्बन्ध हो हाम्रो भनेर एकअर्कामा थर परिवर्तन गरेर बताइदिएको। खासमा चाहिँ उहाँ हाम्रो किरण दाई, किरण केसी दाई, अहिले यो शत्रु गतेको प्रस्तुतकर्ता,
अनि उहाँ चाहिँ शिवहरी पौडेल, यो फिल्मको प्रोड्युसर।
म चाहिँ को प्रड्युसरमा पर्छु, दाईहरू मेन प्रड्युसरमा हुनुहुन्छ, मोहन दाई, हरि दाई, किरण दाई, हामी को प्रड्युसर छौँ। को प्रड्युसर भए पनि हामीले मेन प्रड्युसर जस्तै यो मुटुको धड्कन एकदमै बढाएर हिँडिरहेको छौँ। अब 4-5 दिन बाँकी छ चैत 9 गते आउनलाई, 17 गते रिलिज हुनलाई। राति निन्द्रा पनि एक झप्का चाहिँ लाग्दो रहेछ, 1-1.5 घन्टा। त्यसपछि चाहिँ झल्यास बिउज्यो, त्यही 9 गते सम्झिने, हलमा टन्न दर्शकहरू आइदिनु भएको त्यो सिनहरू त्यसै आँखामा आइरहने त्यस्तो किसिमको भइरहेछ।
फेरि हुन त माया त दर्शकको पाइहाल्नुहुन्छ होला होइन, के छ कस्तो छ आशा? सजिलो भयो भन्ने सुनेको थिएँ शत्रु गते टिमलाई, सबैजना प्रड्युसर।
सजिलो भने चाहिँ अब फिल्म सहज रूपबाट बिना अवरोध हामीले जहाँ लोकेसन चुज गरेको थियौँ त्यो लोकेसनमा त्यहाँका त्यो वीरगन्जको बागवाना गढवा भन्ने ठाउँका नेपाली दाजुभाइ, तराई मूलका दाजुभाइ दिदीबहिनीहरूबाट अपार माया पायौँ। हामीले 20 दिन सुटिङ गर्दाखेरि फर्केर आउँदाखेरि रुवाबासी भयो त्यहाँ। एउटा चेली माइतबाट बिछोड भएर एउटा दुलै माइती घरबाट दुला घरमा जाँदाखेरि त्यो घर एउटा भावविह्वल हुन्छ नि, एउटा रोदन, एउटा श्रेयस हुन्छ नि, हो त्यस्तै खालको भावविह्वल वातावरण बन्यो। अनि मैले तिजमा आफ्नो चेली बहिनीहरूलाई चुरा धागो लाउनलाई पैसा बाँड्छौँ नि, त्यसरी बाँडेर सानो बच्चालाई थुमथुमाउनु पनि पर्यो। अनि मतलब अत्यन्तै न्यानो माया पायौँ, कहिले बिर्सिन नसक्ने त्यो बागवानाको वीरगन्जको त्यो बागवाना भन्ने ठाउँको अत्यन्तै त्यहाँको दर्शक, त्यहाँको श्रोता, त्यहाँको जनताहरूबाट अपार माया पायौँ। र वेदरलाई पनि धन्यवाद दिनुपर्छ। वेदर कहिले पानी परेर बादल आएर हुरी बतास आएर हाम्रो सुटिङ डिस्टर्ब भएन। हाम्रो प्राविधिकहरूलाई पनि धन्यवाद दिनुपर्छ, कहिले कोही बिरामी पनि भएनन्, सहज रूपमा क्यामेरा बिग्रिएन, क्यामेराको सामान छुटेर ला भनेर 2 घन्टा 3 घन्टा कुर्न परेन। त्यो प्राविधिक र त्यो उयोहरूलाई पनि धन्यवाद दिनुपर्छ। आर्टिस्टहरूमा पनि कहिले बिरामी भएनन्, कहिले मनमुटाव भएन, कहिले तँ छाड म छाड यो त्यो कहिले काहीँ केही भएन, एकले अर्कालाई रेस्पेक्ट गर्ने, एकले अर्कालाई माया गर्ने, ठुलोले सानोलाई माया गर्ने, सानोले ठुलोलाई रेस्पेक्ट गर्ने, यो किसिमबाट वातावरण भएर आजको दिन हाम्रो फिल्म लक भयो। हाम्रो फिल्म आजबाट लक भयो र हामीले इन्कोड गर्नको लागि हामीले दिइसक्यौँ र हामी ह्याप्पी छौँ, कर्म गरेको छौँ, मेहनत गरेको छौँ। एउटा विशुद्ध नेपाली टेस्टको अर्ग्यानिक नेपाली चलचित्र बन्न पुगेको अनुभूति हामीले महसुस गरेको छौँ। अब अहिले हाम्रो जाँच सुरु भइरहेछ होइन। जाँचमा पढ्ने मान्छेले जाँचमा जाने बेलामा के गर्छ भनेपछि धेरै मिहिनेत गरेर पढ्छ नि, अबेला सुत्दैन या चाँडै सुत्दैन, अबेलासम्म पढ्छ, कन्सियस भइरहन्छ, त्यो विषयमा डिभोट भइरहन्छ, त्यो विषयमा एकाग्र हुन्छ, त्यो विषयलाई चिन्ता लिन्छ, त्यही मान्छेले बढी डिसिसन ल्याउने, राम्रो नम्बर ल्याउने।
शिवहरे दाईलाई एकदम मुस्कुराइराख्नु भएको छ क्या दाईको राता मकैको कुरा सुनेर मुखा हान्नु जस्तो भन्दै मनमा नै सोचिराख्नु।
होइन, दाइले जे भन्नुभएको छ एकदमै ठिक भन्नुभएको छ, किनकि हामीले हाम्रै पनलाई नै प्राथमिकता दिनुपर्छ। हामीले विदेशी फिल्मसँग दाँच्नु हुँदैन, हामीले विदेशी फिल्म देखाउन पाउँदैन पनि भन्नु हुँदैन। दर्शकहरूको माया पायौँ भनेर हामीले राम्रो फिल्म बनाउँदै जान सक्यौँ भने विदेशी चलचित्रहरू आफै विस्थापित हुँदै जान्छन्। त्यसले गर्दाखेरि हामीले ए नेपालमा त विदेशी चलचित्रहरूलाई त अभोइड गरेछन् भन्ने अवस्था पनि आउँदैन, किनकि नबोली नबोली हटाउन सक्छौँ हामीले। र अहिले पछिल्लो अवस्थामा धेरै राम्रा राम्रा फिल्महरू पनि बनिरहेछन्, कतिपय राम्रा फिल्महरू प्रचार प्रसारको अभावमा त्यसै तुइएर पनि गइरहेछन्। त्यही सम्झेरै हामीले अहिले देश दौडा कार्यक्रममा अस्ति मात्रै 10-12 दिनको टुर हामीले तराईमा गरेर आयौँ। कसैलाई मेरो बच्चाको पास्नी गर्दाखेरि ए आइदिनुहोस् न भनेर फोन गरेर बोलाउनु भन्दा घरमै गएर कार्ड दिनु, घरमै गएर आँगनमा गएर आइदिनु न है भन्दाखेरि फरक पर्छ। हामीले फेरि फिल्म नराम्रो बनाएका छौँ तपाईँहरूले हेरिदिनुहोस् है भनेर भन्न गएको पनि होइन। हामीले हेरे अनुसार, हामीले मेहनत गरे अनुसार हाम्रो दृष्टिकोणमा फिल्म राम्रो बनाएको छ। अब दर्शकहरूले के गर्नुहुन्छ त्यो चाहिँ अब चैत 9 गते आउनु बाँकी छ।
दर्शकहरूलाई त मुभीको कुरा त हामी फेरि जोड्छौँ होइन, दुईजनाको बारेमा एउटा अलिकति कुरा गरौँ। मुखा हान्नु र राता मकै भेट भएको धेरै भइसक्यो, चिनजान भएको धेरै भइसक्यो होइन। राता मकैलाई भन्न सोध्न चाहन्छु म मुखा हान्नुको बारेमा होइन, दर्शकहरूलाई पनि गोप्य कुरा थाहा पाउन मन छ होला। के कुरा चाहिँ अलिकति हुन्छ नि टेढे टेढे लाग्छ मुखा हान्नु जस्तो?
होइन, अब मलाई हाम्रो मुख आनन्द जस्तो मेरो फिल्मी ज्वाइँ साहबको चाहिँ त्यति साह्रो अवगुण, त्यति साह्रो नराम्रो मैले फेला पार्न सकेको छैन होइन। मान्छे हो, कमी कमजोरी होला, तर मैले खोतल्न खोज्छु उहाँको कमजोरी फेला पार्ने हुन्थ्यो अनि भन्नु पाउनु पाए भनेर, तर मलाई जहाँसम्म लाग्छ उहाँसँग मैले पाइनँ। उहाँ अत्यन्तै एउटा शालीन, भद्र, एकदम क्रिएटिभ र अर्को
अलिकति नराम्रो कुरा भनिदिनु न क्या, इन्टरभ्यूमा जान्छु।
नराम्रोलाई के भन्ने, कस्तो हरियो लुगा लाएर आयो भन्ने मैले
नराम्रो कुरा त हामी दुईजनाकै छ मैले देखेको चाहिँ, किनकि हामी अलिकति ड्रेसअपमा ध्यान दिँदैनौँ, अनि स्वास्थ्यको लागि के खानुपर्छ के खानु हुँदैन ध्यान दिँदैनौँ, किनकि चोइस गरेर खाँदैनौँ, जे अगाडि आयो त्यो खाइदिन्छौँ, कसैलाई अब्जस दिन खोज्दैनौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ नमिठो पनि खाइरहेको हुन्छौँ कि छानेर खाँदैनौँ, त्यो पनि नराम्रै बानी हो। किन जिब्रोलाई मिठो त खुवाउनु पर्थ्यो नि हामीले, जे छ सन्तुष्टि लिन्छौँ त्यो खाइदिन्छौँ र जे अगाडि ह्याङ्गरमा लुगा छ त्यो लाएर हिँडिदिन्छौँ, सकभर चिटिक्क परेर हिँड्दैनौँ। यो हामीले एक अर्कालाई आरोप लाउने बानी नै हो हाम्रो यो। म पनि भन्छु दाइलाई, दाइ किन अलिकति टिपटप बनेर हिँड्नुहोस् न भन्छु, तपाईँ नि बनेर हिँड्नु न भन्नुहुन्छ।
त्यो बाहेक अरू
कहिलेकाहीँ फेसवासले मुख धुनुहुन्छ कि धुनुहुन्न? टिपटप पर्दिनँ भन्दा यो पनि सोध्नु।
त्यसो भए धुन्न, म त डल्लो साबुन लुगा धुने साबुन मुख धोइन्छु। त्यो डल्लो साबुन हुन्छ नि पहिले पहिले यत्रो डल्लो साबुन त्यो
त्यसो भए त साबुनै युज नगरे पनि भइहाल्यो।
होइन, त्यो त अब साबुन पनि युज गर्छु, स्याम्पू पनि युज गर्छु। अघि नै उहाँले भने
स्याम्पूले मुख धुनुहुन्छ राता मकैले? एकदम टिपेर।
मैले पाउनुहोस् है, म तपाईँलाई अस्ति कहिले हो यो टुरमा जाँदाखेरि साबुन सिद्धियो, अनि त्यहाँ ए त्यहाँ मगाउनु ज्याल छ, ए सिद्धिन्छ भने यति स्याम्पू राखेर गरेर फेरि निकाल्यो, तिमी दरी काटिदिएँ
तर हामी सँगै थियौँ, त्यो चाहिँ बहिनीले सम्झिनु भयो होला, कपालमा लाउने सेम्पू हो, टाउकोमा लाउने सेम्पू, त्यो बडी सेम्पू थियो वास्तवमा। त्यो बडी सेम्पू त अनुहारमा लाउन नि मिल्यो नि त।
मिल्यो नि। अनि त्यो अब त्यसले दारी काट्नलाई हो, दारी पनि धेरै यहाँ मेरो धेरै आएको छैन, मलाई भगवान्ले वास्तवमा केटी बनाउनु खोजिया हो होइन, ए भनेर नाक ठुलो बनाएर केटा बनाएर पठाइदिया हो। त्यो भएर मलाई यो राम्रो नराम्रो मिठो नमिठो
केटीमा हुने गुणहरू के के छ त त्यसो भए?
ममा केटीमा हुनु पर्ने गुण चाहिँ म घरको सामानहरू लपक्क पारेर मिलाउँछु, तरकारी मिठो बनाउँछु, अतिथिहरूलाई सत्कार गर्छु, अनि त्यसपछि आएर आफ्नो पाहुनाहरूलाई इज्जत गर्छु, भगवान्को रूपमा मान्छु, अनि सकेसम्म अर्काको डाँडा गर्नु खोज्दिनँ। नारीमा हुनुपर्ने गुण केही प्रतिशत ममा पनि छ। त्यो अहिले भनेको कुरा, यो अहिले मैले भनेको कुराहरू चाहिँ नारीमा हुनुपर्ने गुण जस्तो लाग्छ।
शिवहरि दाई के के गर्नुहुन्छ? बिहान मुख केले धुनुहुन्छ, क्रिम स्रिम लाउनुहुन्छ कि आज गोरे गोरे देखिरहेको छु?
होइन, म चाहिँ यो नेचुरलै फेस हो यो। कहिलेकाहीँ क्रिम लाउँथेँ म पहिला अलिकति, अनि पछि लाउन छोडेँ मैले, किनकि अब ओरिजिनल फेसै देखाएको राम्रो हुन्छ भन्ने मानि गएँ। उही सुटिङ गर्दा त मेकअप गर्नु परि नै हाल्छ, नत्र चाहिँ म बिहान चाहिँ अक्सर अब पहिल्यैदेखि, अब अहिले क्वालिटी बिग्रियो बिग्रेन त्यो त अब म जाँच्न सक्दिनँ, पहिल्यैदेखि चाहिँ एउटा साबुन, लाइफ बोय साबुन भन्ने, त्यसले घाउ खटिरा पनि जान्छ, नुहाउँदाखेरि हुन्छ भनेर म महँगो महँगो एकदम मगमग मग बास्ना आउने साबुनहरू रोजेर नुहाउँदिनँ। म नर्मल साबुनहरू, किनकि नर्मल चिजमा मान्छेले केही चिज मिसाउन खोजेका हुँदैनन्, किनकि त्यसमा नाफा धेरै देखिन्न। जब महँगो चिज हुन्छ नि मिसाउने त्यसमा हो, त्यसमा नाफा बढी हुन्छ नि, मिसाएर अलिकति टेन्टर मेन्टर दायाँ बायाँ पाऱ्यो भने, जस्तो कि 150 रुपियाँको चामलमा ढुङ्गा मिसाइदियो भने नाफा भयो बढी, अब त्यो 20 रुपियाँको चामलमा मिसायो भने त हुँदैन नि। त्यही भएर म नर्मल मन्सुली चामल खान्छु। म त्यो प्लास्टिक कोटेड एकदम बासमती घरै मगमगाउने चामल खान्न। त्यस्तै गरेर म नुहाउँदाखेरि पनि यही लाइफ बोय साबुनले नुहाउँछु। सेम्पू नर्मल सेम्पूहरू नै लाउँछु, त्यो एन्टी डेन्ड्रफ सेम्पूहरू लगाइदिन्छु लाउनु पर्ने अवस्था आयो भने, नत्र खासै त्यस्तो गर्दिनँ। कहिलेकाहीँ चाहिँ यसो बिहा भोज पार्टीमा जाँदाखेरि त्यो लाइटमा अलिकति टल्किनुपर्छ भनेर अलिअलि श्रीमतीको क्रिम सिम पनि दलेर गइदिन्थेँ। चिने मान्छेले कहिलेकाहीँ यो रौँतिर लगाएर जाँदो रहेछ, आँखी भुइँतिर लगाए, तैँले क्रिम लगाएर आइस क्या भनेर साथीभाइले पत्ता लगाउनु थाल्यो। थाहा पाउने नै गरेर त के लाउनु भनेर लाउने छोडिदिएँ।
अब कलेज लाइफको कुरा गरौँ न है। अब हेर्दाखेरि रमाइलो हुनुहुन्छ दुईजना, कसरी बित्यो होला त्यो कलेज लाइफ? हाँस्नुभयो शिवहरि दाई, केही छ यसमा पनि राज? हजुरको चाहिँ कसरी बित्यो कलेज लाइफमा, कस्तो खालको केटा हुनुहुन्थ्यो
होइन, जानै परेन, मैले सिधै एकैचोटि अर्कै डिग्री पास गरिदिएँ होइन।
School college?
स्कुलको लाइफ भनेको चाहिँ अब त्यही हो। स्कुलमा चाहिँ जाने, अनि त्यहाँबाट लास्ट सिटमा बस्ने, अनि पढ्न एकदमै भारी भयो जस्तो लाग्थ्यो क्या, पढ्नु भनेको एकदम टाउको दुख्ने, निन्द्रा लाग्ने, अनि त्यहाँबाट के के हुने के के हुने, त्यसले गर्दाखेरि पढाइलाई त्यति साह्रो ध्यान मैले दिइनँ।
पढाइलाई भन्दा अरू कोही मनपर्ने थियो कि क्लासमा?
ए होइन, त्यो केटीहरूको सङ्गत चाहिँ मेरो हुँदै भएन।
राम्री, ब्युटिफुल,
मेरो अनुहार नै त्यो केटीहरूलाई लभ गर्ने होइन, केटीहरूलाई मैले भनिरहेको छु, केटीहरूलाई लभ गर्ने, साइड खेल्ने, चिठी लेख्ने, त्यो मलाई चिठी लेख्न आउँदैन आउँथेन, साइड खेल्ने जान्दा पनि जान्थिनँ।
ह्यान्डसम?
म हल्का यताउति नुहाइ पनि झगडा गर्ने टाइपको मान्छे क्या, के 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 हो हो लड्नु हो भनेर चाहिँ अगाडि सरिहाल्ने। अनि बडी स्ट्रक्चर देखेर प्रायः गरी मान्छेहरू चाहिँ पछाडि हट्थे, ए पक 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 भन्थ्यो, भोलिदेखि नहुने क्या, हात हाल्न पनि नसक्ने, विशेष गरेर नसक्ने, अनि पक पक मैले जान्छु पक तँलाई पक पक भन्दै भाग्थेँ। जिन्दगीमा एकचोटि कुटाइ खाएको छु, त्यो पनि हातले होइन ढुङ्गाले हिर्काएर मेरो यहाँनिर फुटेको छ। अहिलेसम्म मैले कसैको कुटाइ पनि खाएको छैन, दुई चारजनाले त कुट्याएको छु, त्यो अहिले नजिकको साथी बनिएको छन् तिनीहरू मेरो। मैले चाहिँ त्यो चाहिँ गरेको छु।
कुट्ने, हजुरले कुट्ने नजिकको साथी बने कि हजुरलाई कुट्ने चाहिँ नजिकको साथी हो?
होइन, मैले कुटेको साथीहरू छन् नजिकको पनि, अहिले मेरो एकदम मित्र छन्। अनि मैले सरी है, मैले पहिले तँलाई कुटेको थिएँ भनेर भन्छ, ए छैन पछि बचपनको कुरा नि गर्ने भनेर चाहिँ उनीहरूले एक्सक्युज दिएका छन्। त्यो बाहेक अरू गल्ती गरेको छैन। मैले चित्त चाहिँ चोरिनँ कसैको पनि, त्यो जानिनँ। बोटे, उखु, सुन्तला, कागती, मुला,
एक नम्बरकै चोर हुनुहुँदो रहेछ।
त्यस्तो होइन, चोरेर लगेर बेच्ने घर लाने पनि होइन, फेरि बेच्ने पनि होइन, घर लाने पनि होइन, बेच्ने पनि होइन, चोरेर घर लाने पनि होइन।
बेच्ने कि चोरेर बेच्ने?
अनि मुला खाने मुला खाने अर्का बानी, त्यो बेला पहिले पर्खाल हुन्थेन, तोरीबारीमा मुला हुन्थ्यो, ए यहाँ फुटो यहाँ रातो रातो देख्यो नि टाक निकालेर टाक टाक गरेर यहाँ कपडामै पुस्नु भयो, धुने पनि होइन, यहाँ गएर छोडाउने, टाक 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 छोडा, पात पनि छोडा, अलिकति पात हुन्छ नि कहिले कहिले पात कराक पर कर्याङ कर्याङ खाएर हिँड्ने, अनि उखु पनि त्यसरी खाएर हिँड्ने, त्यो टाइपको एउटा उरौँठेलो, त्यो एउटा जवानी आउँदो रहेछ, एउटा जोस आउँदो रहेछ, त्यो जोसको बेहोस भएर त्यो कामहरू चाहिँ गरेको छु।
हजुर, शिवहरि दाईको के छ त? सम्झिँदै हुनुहुन्छ, यत्रो बेर सम्झेर पनि सक्नुभयो। के के गल्ती गरे, के के गर्न हुने नहुने?
त्यो भनिदिनु न।
होइन, सम्झिनु पर्ने अवस्था त केही पनि छैन। रियालिटी कुराहरूलाई सम्झिनै पर्दैन, सही कुराहरूलाई।
बनावटी गर्नु पऱ्यो भने सम्झिनुपर्छ। मैले अब चोर्नीको हिसाबमा चाहिँ आफ्नो बारीमा पनि र अर्कोको बारीमा पनि मलाई हरियो बोडी असाध्यै मन पर्थ्यो, कलिलो बोडी। म त्यो बोडी चाहिँ खुब खानलाई अर्का बारीमा पनि छिर्थेँ। एक मुठी हातमा लिएपछि मलाई पुग्थ्यो। गाउँघरमा हुँदाखेरि दिउँसो भनेको टाइममा खाजा पनि हुँदैन थियो र बनाएर राखिदिने मान्छे पनि हुँदैन थियो, खाजा पनि त्यसैले टार्थेँ। त्यो किसिमले गर्थेँ। चोर्या भन्ने चिज चाहिँ त्यही मात्रै हो। कहिलेकाहीँ आफ्नै बारीमा केराहरू पाकिरहेको हुन्थ्यो, सबैले खानुपर्छ घरमा ल्याएर त्यो केरा त्यहाँ अरूले लैजाला नि हेर है भनेर मलाई कुर्न पठाउँदा म आफैले चुडेर खाइदिन्थेँ। अब त्यसैलाई चोरेको भन्ने हो भने चाहिँ त्यति मात्रै हो। अनि स्कुल लाइफमा पनि र पछिसम्म कलेज लाइफमा पनि मैले चाहिँ पढ्नलाई चाहिँ मेरो कस्तो थियो बानी भने निन्द्रा लागेपछि म पढ्दिनँ। पढ्दा पढ्दै निन्द्रा लाग्यो भने म सुतिहाल्थेँ। जुन बेला निन्द्रा बिउज्यो म फ्रेस हुन्छु अनि पढ्थेँ, एकैपटक पढेको बुझ्थेँ म, त्यो च्याप्टर फेरि दोहोऱ्याउँदैन थिएँ। अनि त्यो बानी थियो। अनि कलेजमा जाँदा चाहिँ अलिकति बदमास भएँ। पछि म यहीँ ललितपुरमा पाटन कलेज पढाएँ हो, मैले उच्च शिक्षा चाहिँ त्यहाँबाट हासिल गरेँ हो। त्यहाँ मलाई सरहरूले पनि त्यसको पछि नलाग है भन्नुहुन्थ्यो अरूलाई, अरू विद्यार्थीहरूलाई। मेरो एउटा बानी के थियो भने सरभित्र पढाइरहनु भएको हुन्थ्यो, मैले त्यो च्याप्टर चाहिँ भोलि पढ्ने च्याप्टर आजै पढिसकेको हुन्थेँ घरमा, अनि पढेर आइसकेको हुन्थेँ। अनि आइसकेपछि चाहिँ क्रस क्वेसन गर्नु पनि सजिलो हुन्थ्यो सरहरूलाई। अनि धेरै जस्तो चाहिँ क्लासमा नबस्ने, बाहिर बस्ने, अनि जोकसोक भन्ने, हँसाउने। अनि मेरै पछाडि क्लासका साथीहरू नि 15-20 जना आएर बसिरहेको हुन्थे, हाँस्थे, क्लास आधी खाली हुन्थ्यो। अनि सरहरू बाहिर निक्लिनुहुन्थ्यो। निक्लिँदाखेरि सबभन्दा पहिला सरलाई आदर गर्ने र नमस्ते गर्ने नि मै हुन्थेँ। अनि त्यो गर्ने, अनि सबैजनाले मलाई यो चाहिँ फेल हुन्छ भनेर शङ्का गर्थे। मेरो जोक सुन्ने फेल हुन्थे, म पास हुन्थेँ। अनि सरले क्लासमा भन्नुहुन्थ्यो, देख्यौ मैले भने होइन, यो घरमा पढ्छ, यहाँ गफ गर्छ, तिमीहरू घरमा नि पढ्दैनौ, यहाँ पनि पढ्दैनौ, यो पास हुन्छ तिमीहरू फेल हुन्छ भन्नुहुन्थ्यो कि सरहरूले।
अब रमाइलो कुरा गरौँ, रमाइलो त रमाइलो भइरहेछ। दाइलाई चाहिँ राता मकैले मुखा हान्नुलाई दुईटा दुईटा क्वेसन सोध्न पाउनुहुन्छ मजाको टिभीबाट होइन। तपाईँ रिसाउन पनि पाउनुहुन्न, उहाँले जे मन लाग्छ त्यो दुईटा क्वेसन चाहिँ सोध्न पाउनुहुन्छ, जे मन लाग्छ सोधिदिनुहोस्।
कहिलेकाहीँ नाक कोटाएर त्यो सिँगानको पाप्रो फ्यालेर हात धुनु भएको छ कि हातमा यसो कपडामा पुछिदिनु भएको छ?
मैले अहिलेसम्म नाक कोट्याएकै छैन। मैले बच्चामा कोट्याएँ होइन, कोट्याएर एकपल्ट फाल्ने मात्रै होइन, एउटाले कस्तो नुनिलो हुन्छ एकपल्ट यसो चाटेर हेरे पनि छु। त्यहाँदेखि फेरि त्यो काम मैले दोहोऱ्याएको छैन। 8-10 वर्षको उमेरमा त्यसो गरेको छु। मिठो त होइन, मैले थुकेँ, नुनिलो आउन साथ मैले घाँटीबाट जान त दिइनँ। हुन त आफ्नै चिज थियो के हो र, तर एकपल्ट त्यो कटकटेको साह्रो हुन्छ नि, त्यो निकालेर एकपल्ट सबै साथीहरूले कस्तो नुनिलो हुन्छ यार, नुनिलो हुन्छ भन्यो। अनि कोही नभएको बेलामा एक्लै घर पछाडि गएर यसो कोट्याएर चाटेर हेरेको थिएँ।
तपाईँले पार्टीमा गएर भात भुजा खाँदाखेरि अथवा मासुहरू खाँदाखेरि हाडलाई त चम्चाले खान सकिन्न, कहिलेकाहीँ हात युज गरेको छ कि छैन, युज गरेर हातमा लागेको ऊ कहिलेकाहीँ दायाँ बायाँ यसो पर्दा सर्दा यसो अर्का पर्दामा पुछिरहेको छ त्यस्तो।
अब यो कुरामा पनि दाइलाई नै थाहा छ, म धेरै मासु मन पराउँदिनँ। म मासु हालेँ भने पनि ग्रेभी मात्रै हाल्छु, ग्रेभीलाई हातले छुनै पर्दैन, चम्चाले खाइदिए पुग्यो त्यो ग्रेभीलाई। कहिलेकाहीँ कुनै चौटाहरू छ भने म सानो सानो पिस हाल्छु। फेरि एक त मेरो मुख पनि सानो छ, मलाई स्कुलमा इत्रु मुखै भनेर जिस्क्याउँथे, सानो मुख भए भएर। अनि मलाई कतिले बाजी पनि राख्थे, ल बोकेर दौडिने है, यो अन्डा तेरो मुखमा नछोइकन हामी तँ छिराउन खोज, ओठमा कहीँ छुनु पाउँदैन, छिराइस् भने तँलाई बोकेर हामी यहाँबाट ऊ त्यो परसम्म पुर्याउँछौँ, सकिनस् तेरो ओठमा छोयो अन्डाले भने चाहिँ तैँले बोक्नुपर्छ भनेर भन्थे। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यो कुरामा हार्थेँ। अनि मलाई इत्रु मुखे पनि भन्थे। त्यही भएर मैले चाहिँ सानो सानो पिस मासु हाल्थेँ, जुन मासुमा हड्डी हुँदैन थियो, भइहाले पनि जिब्रोले नै केलाएर त्यो मासुलाई हड्डीलाई फाल्न मिल्थ्यो।
हजुर, हामी अन्तिम अन्तिममा छौँ। अब मुखा हान्नुले राता मकैलाई दुईटा क्वेसन सोध्नुहुन्छ, गाली गर्न पाउनुहुन्न जे सोधे पनि।
म दाइलाई प्रश्न गर्छु, दाइले पहिलो लभ कति वर्षको उमेरमा गर्नुभयो?
पहिलो 22 वर्षको उमेरमा, ए होइन 19 वर्षको उमेरमा।
22 वर्षको उमेर, 19 वर्षको उमेरमा। अनि दोस्रो लभ?
दोस्रो लभ, पहिलो लभ त्यो हो, त्यसपछि कोही केटीहरूसँग लभ परेकै छैन होइन। दोस्रो लभ भनेको चाहिँ दोस्रो लभ कसलाई गरेको भन्ने हो?
अब दोस्रो लभ कसलाई गर्नु?
दोस्रो लभ मेरो आमालाई, मेरो आमासँग डिप लभ पऱ्यो नि त मेरो।
पहिलो लभ कसलाई गर्नुभएको थियो 19 वर्षको उमेरमा?
बुढीलाई, मेरो बुढीलाई सीता केसीलाई।
भने।
हजुर, हस्, thank you so much दुवैजनालाई। र शत्रु गतेले एकदमै धेरै माया पाइरहेछ, अझै धेरै पाओस्।
यो मजाको टिभीले ल त यही नै हो। धन्यवाद, जय शत्रु गते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।